रुद्रले गएर हात जोडे, हे भोले बाबा शङ्कर प्रणाम। महाराज, म हजुरको बडीगार्ड हुँ। म गुरुको त हुँदै हुँ, आजलाई म यो हजुरको म बडीगार्ड हुँ। महाराज, हे भोले बाबा शङ्कर, म हजुरको भक्त हुँ। हजुरले मलाई आज्ञा दिनुहोस्, म के गरौँ?
हे सेवक, तिमी मेरो साँच्चै भक्त हो भने जाऊ, ती राक्षसहरूले हाम्रा भक्तहरूलाई दुःख दिइरहेका छन्, तिनीहरूको गएर सर्वनाश गरेर आऊ। आज्ञा हो।
मलाई मेरो इष्टदेवले आज्ञा दिइसक्नु भएको छ। अब मैले यिनलाई सखाप गर्नेछु, तर कसरी सखाप गर्ने? एकचोटि म गएर फेरि मेरो इष्टदेवलाई बिन्ती गर्छु। हे देवाधिदेव महादेव, मैले सखाप त गर्ने, मेरो हातमा न अस्त्र छ न शस्त्र छ, केवल यो जिउ बडी बिल्डर मात्रै छ।
हेर
म 2058 सालको काठमाडौँको बडी बिल्डर मात्रै हो।
हेर भक्त,
होइन भन्नेको म साँच्चैकै हो।
तिमीले
हे देवाधिदेव महादेव, मलाई हजुरले युद्ध गर्नका लागि कुनै यस्तो खालको अस्त्र शस्त्र प्रदान गर्नुहोस् महादेव।
हुन्छ, हेर, तिमीले मेरो हातमा सधैँ सधैँ रहने यो त्रिशूल लिएर जाऊ, अनि यही त्रिशूलले ती दैत्यहरूको नाश गरेर आऊ। जाऊ, शीघ्र जाऊ।
अब त्यो भगवान शिवको रूप रुद्र रूप अत्यन्त डरलाग्दो रूप लिन्छन्। तिनटा राक्षस बसेर सल्लाह गर्छन्।
ए केटा हो, अब हेर त त्यो डरलाग्दो रूप हामीतिर आउँदैछ, पक्कै पनि हामीसँग युद्ध गर्नको लागि आएको होला। अब हामी तिनैजना मिलेर त्यसको सामना गर्नुपर्छ, हामीले जित्नुपर्छ, हामीले यो संसारलाई कब्जा गर्नुपर्छ। हुन्छ कि हुँदैन? अब हामी तिनैजना एक भएर लड्नुपर्छ।
अवश्य।
हेर ल हिँड, अब हामी डराउने होइन, लड्ने।
तिनजना राक्षस मध्ये एउटा राक्षस नाच्न खुब जान्दो रहेछ। दुई राक्षसले पालै पालो नाच्न एउटा छेउमा गएर बसे। एक राक्षस रुद्रको अगाडि लड्नका लागि तयार हुन्छ। रुद्र आक्रमण गर्न थाल्नुहुन्छ, ऊ नाच्दै छकाउँदै घुम्दै गर्न थाल्छ।
कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहार शोभितलिङ्गं, कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहार शोभितलिङ्गं, सन्तितपापविनाशनलिङ्गं सतं प्रणमामि सदा शिवलिङ्गं, सतं प्रणमामि सदा शिवलिङ्गं, धर्मभुजाभिसुरार्चितलिङ्गं निर्मलवाञ्छितशोभितलिङ्गं, जन्मजदुःखविनाशनलिङ्गं सतं प्रणमामि सदा शिवलिङ्गं, सतं प्रणमामि सदा शिवलिङ्गं, सतं प्रणमामि सदा शिवलिङ्गम्।
या आज भगवान रुद्रले क्रोध रूप लिन थाल्नुहुन्छ। आज भगवान शिव अत्यन्त भयानक।
पर्दछन्। ती दुईजना मृत्यु अवस्थामा थिएनन्, फेरि बिस्तारै जुरुक्कै उठ्दछन्। ती दुईजना पनि उठ्छन्। महादेवलाई गएर रुद्रले गएर बिन्ती गर्छन्, हे महादेव,
प्रभु, मैले त ती राक्षसलाई मारेको थिएँ, तर मारेका राक्षस पनि फेरि यो उठिँदैछन्। प्रभु, यो के भएको? यसको समाधान हजुरले गरिदिनु पर्यो प्रभु।
हे रुद्र, तिमी चिन्ता नगर, तिमीलाई मेरो आशिष छ, तिमीलाई मेरो शक्ति छ। यी मर्छन् उठ्छन्, मर्छन् उठ्छन्, यी मरेका होइनन्, नाटक गरेका हुन् त्यो जस्तो गरेर। तिमीलाई मेरो शक्ति छ, जाऊ आफ्नो ताण्डव नृत्य गराएर फेरि पनि तीसित मृत्युको लागि तयारी भएर आऊ जाऊ।
देवगणार्चित सेवितलिङ्गं भावय भक्तिभिर्लिङ्गं, देवगणार्चित सेवितलिङ्गं भावय भक्तिभिर्लिङ्गं, दिनकरकोटि प्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, दिनकरकोटि प्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, अष्टदल परिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गं, अष्टदरिद्रविनाशितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, अष्टदरिद्रविनाशितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, तत्प्रणमामि सदा शिवलिङ्गं, तत्प्रणमामि सदा शिवलिङ्गम्।
बाबा रुद्र अत्यन्त डरलाग्दो रूप लिनुहुन्छ, हाँस्नुहुन्छ। बाबा